वास्तवमा यो कार्यक्रमको आयोजना गर्ने अवधी पत्रकार संघ नेपाल धेरै धेरै धन्यवाद। दुई देशका पत्रकारहरूलाई एक मञ्चमा उभ्याउनु भएको छ होइन, एउटा गजबको संयोग यो भयो, सम्मान गर्नुभएको छ। हामी पत्रकारहरू अघि आइसकेको छ कुरा, रोटीबेटीको सम्बन्धमा हामी छौँ। हामीले दुई देशका चासोमा हामी एक ठाउँमा उभिएर चाहिँ समाचार लेखौँ, समाचारको कर्म गरौँ भन्ने आग्रह गर्न चाहन्छु। र अर्को मलाई गजब संयोग के लाग्यो भने अहिले अवधी पत्रकार सङ्घमा मुस्लिम कम्युनिटीबाट हुनुहुन्छ, आज तीजको कार्यक्रम गरिराख्नु भएको छ, कति राम्रो। यही हो सद्भाव, नेपालगञ्जको सद्भाव भनेको यही हो। हामीले यो सद्भाव सधैँ जोगाइराख्नुपर्छ र मैले यो कार्यक्रम त्यसकारण पनि एकदमै व्यस्त हुँदाहुँदै पनि एटेन्ड गर्नुपर्छ भनेर म दौडी दौडी आएँ। समीरजी धेरै धेरै धन्यवाद र सम्पूर्ण अवधी पत्रकार सङ्घको टिमलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले भन्दै आइरहेको छु, हामीले तीजलाई मर्यादित बनाऊ, यो हिन्दू महिलाहरूको महान चाड हो, त्योसँग सम्बन्धित यो अवधी संस्कृतिमा पनि यसको छुट्टै महत्त्व होला, म त्यति जानकार छैन, त्यसकारण नजानेको विषयमा म त्यति बोल्दिनँ। तर जसरी यसको सुरुवात भयो, धर्म संस्कृति र शिव पार्वतीको जुन कहानी छ त्योसँग पक्कै पनि यो म्याच गर्छ भन्ने मलाई लाग्छ, त्यही अनुसार नै यो हो भन्ने मैले बुझेको छु। र अर्को कुरा चाहिँ हामी पत्रकारहरूलाई मैले भन्ने गरेको छु, जस्तो यस्तो कार्यक्रम गर्दैछौँ, अब अन्यथा नमान्नु होला, बेलुका हेर्दाखेरि एकदमै न्युजहरू भिडियोहरू आइरहेको हुन्छ, न्युजहरू एकदम कम छ, हामी लेख्न छोडिसक्यौँ। मेरो आग्रह छ पत्रकार महासङ्घ बाँकेको अध्यक्षको हैसियतले म भन्छु, कलम पनि चलाउँ। जब लेखिँदैन त्यो बिस्तारै हाम्रो सृजनशीलता मर्दै जान्छ। लेख्ने कर्मलाई हामी नछोडौँ, हामी जबसम्म लेख्छौँ अनि पत्रकार हुन्छौँ, यो कुरा हामी प्रश्न बनाउँ। लेख्नलाई हामी कुनै पनि कन्जुसाइ नगरौँ। मैले यस्ता कार्यक्रमहरूमा धेरै सहभागिता जनाउँछु। म दिनभरि कार्यक्रममा व्यस्त भएर बेलुका घर जाँदाखेरि समाचार लेख्दा लेख्दै 12 बज्छ, म कुनै पनि प्रोग्रामको समाचार मिस गर्दिनँ, होइन। नलेखेर सुते पनि त हुन्थ्यो, दिनभरि अतिथि भए भाषण गरेर हिँडेँ होइन। तर हामीले कम्तीमा लेखौँ, पत्रकारितालाई समृद्ध बनाऊँ, मर्यादित पत्रकारिता बनाऊँ र पत्रकारिताको मूल्यभन्दा हामी कोही पनि बाहिर नजाउँ भन्ने यहाँलाई म आग्रह गर्न चाहन्छु। र खास गरी अहिले पत्रकारहरूमाथि प्रश्नहरू धेरै आइरहेको छ, समाजमा प्रश्नहरू छ, त्यो प्रश्नहरूको जवाब हामीले हाम्रो कर्मले दिने हो, कामले दिने हो। त्यसकारण यो आजको पावन दिन जुन तीजको सन्दर्भमा यहाँले कार्यक्रम गर्नुभएको छ, यसले हामी सबैमा एक खालको ऊर्जा दियोस्। खास गरी महिला दिदीबहिनीहरू जो पत्रकारितामा एकदमै कम हुनुहुन्छ अवधी समुदायबाट, उहाँहरूलाई यसमा टिकाइराख्नका लागि पनि हाम्रो दायित्व हुन्छ, टिकाइराख्नुपर्छ र नयाँलाई पनि आकर्षण गर्नका लागि हामीले कार्यक्रम ल्यायौँ। त्यसमा पत्रकार महासङ्घ बाँके शाखा तालिम लगायतका अभिमुखीकरण कार्यक्रम गर्नका लागि तपाईँहरूसँग सहकार्य गरेर भइरहेका पत्रकारहरूलाई टिकाइराख्ने र नयाँ पत्रकारहरू उत्पादन गर्ने कुरामा हामी सँगसँगै छौँ र यति महत्त्वपूर्ण कार्यक्रम गर्नुभयो। फेरि पनि तीजको सबैमा हार्दिक शुभकामना व्यक्त गर्छु। मित्र राष्ट्रबाट आउनुभएका पत्रकारज्यूहरूलाई पनि नेपालगञ्जमा फेरि पनि स्वागत गर्दै यहाँहरूले सम्मान प्राप्त गर्नुभएको छ, यहाँहरू सबैलाई बधाई ज्ञापन गर्दै आफ्नो भनाइ टुङ्ग्याउँदछु। धन्यवाद, नमस्कार।